भाउजूलाई कस्तो छ भाउजूको हेल्थ लाइफ?
उसलाई चाहिँ कहिले ठिक हुन्छ कहिले बेठिक हुन्छ होइन।
अह
यो सिचुएसन अहिलेको उसको जुन पिरियड छ त्यसले चाहिँ हल्का फुल्का गाह्रो चाहिँ भइरहेको रहेछ।
अह
ए भन्ने यस्तो हुन्थ्यो होइन। अब अहिले चाहिँ म आफै देखिरहेको हुन्छु, ल घरि टाउको दुख्ने, घरि भोमिटिङ, घरि के होइन, पेट एकदमै गाह्रो हुँदो रहेछ।
तपाईँलाई मुड स्विङ नहुँदा पनि यस्तो जिस्काउन कतिको रहर लाग्छ? साथमा भएपछि यसो पाइयो नि त।
ऊ त अल the time ऊ त जिस्काउन, ऊ चाहिँ
जिस्काउँछ। अहिले सबै मन पऱ्यो, सबै गरिदिनुहुन्छ नि त, मलाई नसकेको कुरा हरेक कुरा गरिदिनुहुन्छ क्या।
आङ्गे जिरिङ्गे हुने टाइपको रहेछ भनेर भन्यो कि होइन। अनि हेरेपछि सिटा मलाई मेरो साथीको हो नि त भने, ए मलाई त हेर्न लानु भन्थ्यो कि।
ए हजुर।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
हेलो,
हेलो नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छ।
भाउजूलाई कस्तो छ भाउजूको हेल्थ लाइफ?
उसलाई चाहिँ कहिले ठिक हुन्छ कहिले बेठिक हुन्छ होइन।
अह
यो सिचुएसन अहिलेको उसको जुन पिरियड छ त्यसले चाहिँ हल्का फुल्का गाह्रो चाहिँ भइरहेको रहेछ।
अह तर यो ह्यान्डल गर्न अलिक सजिलो भयो होला, किनभने फर्स्ट टाइम त होइन नि त, त्यही भएर।
त्यो पनि हो, मेरो लागि चाहिँ फर्स्ट टाइम जस्तै हो, किनभने त्यति बेला चाहिँ म
उहाँलाई त फर्स्ट टाइम जस्तै भयो। श्रीको पालिमा ट्राई।
ए अँ
मोस्ट अफ टाइम एकदमै बिजी स्केड्युलले गर्दा चाहिँ मैले त्यस्तो स्पेन्ड चाहिँ गर्न पाइरहेको थिइनँ टाइम। अहिले चाहिँ म मोस्ट अफ टाइम उसँग भइरहेको हुन्छु, काम र ड्युटी भइरहेको हुन्छ।
ओ कति बुझिराख्नु भएको छ त बिचरा, पहिला यस्तो गाह्रो भएको रहेछ, यस्तो सिचुएसन रहेछ भनेर कतिको बुझिराख्नु भएको छ त अहिले?
अहिले चाहिँ मैले एकदमै धेरै बुझेँ, किनभने आफै देखिरहेको छु। त्यति बेला चाहिँ मैले अब म बाहिर बाहिर हुने होइन, मलाई यस्तो भयो उस्तो भयो भन्थ्यो, ए भन्ने यस्तो हुन्थ्यो होइन। अब अहिले चाहिँ म आफै देखिरहेको हुन्छु, ल घरि टाउको दुख्ने, घरि भोमिटिङ, घरि के होइन, पेट एकदमै गाह्रो हुँदो रहेछ। अहिले चाहिँ म धेरै कुरा मैले धेरै कुरा बुझ्न पाएँ र मैले उसलाई त्यही अनुसारको मैले ट्रिट पनि गर्न पाइरहेको छु, सेवा गरिरहेको छु।
पहिला गर्न नपाउनु है।
अहिले चाहिँ तपाईँलाई मुड स्विङ नहुँदा पनि यस्तो जिस्काउन कतिको रहर लाग्छ? साथमा भएपछि यसो पाइयो नि त।
ऊ त अल the time ऊ त जिस्काउन, ऊ चाहिँ एकदम त्यो चाहिँ
जिस्काउँछ।
जिस्काउनुहुन्छ? ओके, कस्तो कतिको कति कस्तो कस्तो कुरामा चाहिँ एकदम धेरै गाह्रो हुँदो रहेछ कुनै बेलामा चाहिँ आफैलाई?
मलाई चाहिँ कि उसलाई चाहिँ
उहाँ तपाईँलाई चाहिँ उहाँको अवस्था देख्दाखेरि।
ए उसलाई एकदमै गाह्रो भइरहेको हुन्छ हेल्थमा चाहिँ होइन। उसले चाहिँ भोमिटिङ, टाउको होइन, कहिले ढाड दुख्यो के भयो भने, अनि उसलाई गाह्रो भएपछि मलाई फेरि छुट्टै गाह्रो हुन्छ।
भमिट गर्नुहुन्छ।
हरेक कुरा फेरि मैले हेरिराख्नु पर्ने हुन्छ होइन, बेबीलाईदेखि लिएर सबैलाई त्यस्तो चाहिँ
अहिले चाहिँ तपाईँले आफै सेड्युल मिलाउनु भएको कि म अहिले धेरै काम गर्दिनँ भनेर हेरविचार गर्नको लागि हो कि के हो?
अहिले यो तिज चलिरहेको छ नि, तिजको माहौल भइरहेको छ, तिजमा चाहिँ उनी कमै हुने, that's why उसको लागि चाहिँ मैले बढी टाइम दिन पाइरहेको छु।
कतिको सेवा गर्नु भएको छ त अहिले?
अहिले त धेरै गर्नुभएको छ। श्रीको टाइममा चाहिँ हुन्थेन है, किनभने बिजी धेरै हुनुहुन्थ्यो भएर।
हजुर।
अहिले चाहिँ एकदम गर्नुहुन्छ, गाह्रो परेको सबै गर्नुहुन्छ उहाँले।
ओ के कुरा चाहिँ मन परिरहेछ अहिले हजुरलाई उहाँको?
अहिले सबै मन पऱ्यो, सबै गरिदिनुहुन्छ नि त, मलाई नसकेको कुरा हरेक कुरा गरिदिनुहुन्छ क्या अहिले।
हजुर हजुर हजुर
अब किन यो विशेष दाइ र हाम्रो यो सिटामोल फिल्मलाई पनि एकदम बधाई दिनुपर्छ है,
भाँडा माझिदिनुदेखि लिएर सबै।
हजुर हजुर।
एकदमै
राम्रो।
त्यही त, तपाईँ यस्तो अवस्थामा पनि तपाईँलाई सिटामोल हेर्न आउनुको मन लाग्नुको कारण चाहिँ के थियो खासमा?
राम्रो बनाउनु भयो।
मलाई चाहिँ टेलर देखेर मन परेको थियो एकदम।
उसले चाहिँ म चाहिँ मोस्ट अफ टाइम चाहिँ फिल्महरू चाहिँ म एक्लै हेर्छु कि होइन, मलाई त डिस्टर्बेन्सहरू मलाई मन पर्दैन होइन, फुल्ली फोकस भएर हेरिराखेको हुन्छु होइन।
हजुर
अनि एक दिन चाहिँ मैले ट्रेलर हेरिरहेको थिएँ, अनि उसले चाहिँ त्यो यो तुमी भन्ने गीत सुनेपछि एकछिन के आङ्गे जिरिङ्गे हुने टाइपको रहेछ भनेर भन्यो कि होइन।
जिरिङ्गै गऱ्यो कि
अनि हेरेपछि सिटा मलाई मेरो साथीको हो नि त भने, ए मलाई त हेर्न लानु भन्थ्यो कि, मैले खासै नलाने, अनि त्यही भएर ल सिटामोल चाहिँ लान्छु भनेर अनि ठ्याक्क आज एकदमै जुर्यो पनि र जस वर्थ थियो, एकदमै राम्रो फिल्म बनेको रहेछ होइन, चारै कुनाबाट टक्क मिलेको फिल्म होइन,
ए हजुर ए हजुर हजुर।
स्टार्टिङदेखि इन्डिङसम्म।
एकदमै इमोसनल, एकदमै
हजुरलाई चाहिँ के के मन पर्यो त सिटामोलको?
मलाई सबैभन्दा चाहिँ एन्डिङै मन पऱ्यो एकदम।
मलाई हाम्रो बाबु है
होइन, प्रायः जस्तो एन्डिङ त्यति चित्त बुझ्दैन नि त धेरै फिल्महरूको, अनि यो चाहिँ एन्डिङ मलाई एकदम राम्रो लाग्यो।
हो, कतिको हेर्नुहुन्छ हजुर नेपाली फिल्म?
हेर्छु, त्यस्तो हलै आएर त हेर्दिनँ कि भन्नाले मोबाइलमा हेर्छु।
हेरिराखेको हुन्छ most of the time movie युट्युबमा हेर्छु।
सुधीर चाहिँ कतिको भाग्यमानी ठान्नुहुन्छ यतिको सपोर्टिभ बुढी पाउँदा?
एकदम भाग्यमानी नि म त, 6 वर्ष भइसक्यो भाग्यमानी ठानेको आफूले
होइन, अझै पनि कतिको भाग्यमानी ठान्नु?
स्टिल एकदम एकदमै साथमा छ हरेक पल होइन, हरेक कुरामा सधैँ।
हस्, thank you so much र गुड लक हजुरलाई, राम्रोसँग बस्नुहोस् है।
Thank you.
Yes, thank you so much.
Thank you, thank you. कस्तो लाग्यो त दाइ फिल्म? कसको जीवन कथासँग मेल खान गयो जस्तो लाग्यो तपाईँलाई?
यसमा स्वर्गीय सचिनको स्टोरी अलिकति रिलेट गर्छ। मलाई जहाँसम्म लाग्छ त्यो स्टोरीलाई ताराचन्द्र भन्ने क्यारेक्टरमा ट्रान्सप्लान्ट गरिएको छ र आयुष सिंह ठकुरीको ममको नानु सिंह ठकुरीको कथालाई पनि कुनै न कुनै रूपमा यसले एड्रेस गर्छ जस्तो मलाई लाग्छ। हुन त धेरै कुराहरू जीवनमा मिल्दैन, रियल स्टोरीमा, तर त्यो सङ्घर्ष देखिन्छ। तर फरक के देखिन्छ भने रियल स्टोरीमा चाहिँ सचिनको बुवा कस्ता छन् र सौगात मल्ल जस्तो अल टाइम बेस्ट एक्टर जसले हरेक क्यारेक्टरमा जीवन्तताको रङ भर्छन्, उनको अभिनय कस्तो छ, उनी कति अनेस्ट छन् भन्ने देखिन्छ। समग्रमा बलिउडे फर्मुला फिल्महरू हेरेर वाक्क दिक्क भएका र साउथका हावादारी फिल्मबाट एकदम विरक्त भएकाहरूको लागि नेपालको टिपिकल स्टोरी, आञ्चलिक कथा, खास गरी सोसल मिडियाले एउटा बाबुलाई कसरी भाइरल बनाउन सक्छ, उसको जिन्दगी कसरी बदल्न सक्छ अनि उसको क्यारेक्टरमा कसरी बदलाव ल्याउन सक्छ भन्ने कुरो यसले भनेको छ। अलिकति ड्रामेटिक छ, जस्तो बेपत्ता भएको श्रीमतीको हालचाल थाहा नपाउनु अलिक नाटकीय जस्तो लाग्छ। त्यसमा पनि फेरि अब एउटा बच्चाले पढ्ने कुरालाई प्रायोरिटी दिने कि कन्सर्टमा जाने भन्ने कुरो पनि डिबेटको विषय होला। तर समग्रमा भन्दा यो फिल्म रियल स्टोरी हो, ट्रु स्टोरी हो।
दाइ हजुरलाई चाहिँ कसरी नानु सिंह ठकुरी र आयुष सिंह ठकुरीको स्टोरी अलिक मिल्छ कि जस्तो लाग्यो?
त्यो मैले किन भनेको भने आयुषको मम्मी पनि दुबई पुलिसमा स्ट्रगल गर्नु, उहाँ एउटा विधवा हुनुहुन्थ्यो होइन। कथा हुबहु मिल्दैन तर क्यारेक्टर चाहिँ कुनै न कुनै रूपमा त्यसमा ट्रान्सप्लान्ट भएको देखिन्छ।
हजुर हजुर।
र समग्रमा भन्दा यत्तिको फिल्म बन्नुपर्छ र नेपाली फिल्मको स्तर वृद्धि गर्न अब रियलिस्टिक स्टोरीमा जानुपर्छ। वान्स अपन अ टाइम म पनि जनयुद्धको भावभूमिमा थिएँ होइन, म पनि कार्यकर्ता थिएँ र यो अलिकति नोस्टाल्जिक पनि बनाउँछ। एकदम ठिक छ, यसको पार्ट 2 को माग गरेको छ।
भनेपछि तपाईँलाई लाग्छ दाइ आयुष सिंह ठकुरी र उहाँको मम्मीले चाहिँ यो फिल्म हेर्दाखेरि राम्रो हुन्छ?
अफकोर्स अब सायद मैले सुनेको त यो जुन बाबुको क्यारेक्टर छ त्यसमा सचिनलाई नै ल्याउन खोजिएको थियो अरे, उहाँ स्वर्गवासी हुनुभयो, उहाँप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली।
हजुर।
हेर्नुपर्छ, उहाँले हेर्नुपर्छ र कलौटेले हेर्दा पनि उनी अलि रूपान्तरणमा आउलान्। कलौटे भनिने तेजेन्द्र परियारले यो हेरे भने चाहिँ असल पिता कसरी बन्नुपर्छ भन्ने कुरो उनले सिक्लान्।
हस्, thank you so much.
Thank you.
Cinema मलाई एकदमै राम्रो लाग्यो। म सबैभन्दा बढी तारिफ चाहिँ हाम्रो डाक्टर साहबको गर्छु। सिनेमा चाहिँ एकदमै राम्रो छ होइन, एउटा अर्ग्यानिक कथा, नेपालको कथा, गाउँको दूरदराजको र अवस्थाको कथाहरू छन्, बाध्यता र भोगाइको कथाहरू छ नेपालीको।
हजुर
त्यस कुरामा कथाको उठान एकदम राम्रो छ र दुईजना बच्चाहरूले एकदम राम्रो गरेका छन्, बड्डा र बड्डीले। र म एउटा चलचित्रको निर्देशक भएको नाताले सबभन्दा पहिला म राजबहादुर शाहलाई हार्दिक बधाई भन्छु। उसको सङ्घर्ष र उसले गरेको कामको मेहनत, ऊ साँच्चीकै सिनेमाको लागि चाहिँ मरिमेट्ने मान्छे हो रहेछ भन्ने कुरा यो चलचित्र सिटामोलले बुझाएको छ। त्यस कारणले म मेरो व्यक्तिगत तर्फबाट पनि राजबहादुर सानेको लागि विशेष त चलचित्रले चाहिँ सफलता हासिल गरोस् भन्ने शुभकामना दिन्छु।
दाइ, अब झिङ्गे दाउको तयारी कता कहाँसम्म पुग्यो त? झिङ्गे दाउ 2
झिङ्गे दाउ 2 को पनि तयारी भइरहेछ, कलाकारहरू केही साइन भइरहेछन्, स्क्रिप्ट फाइनल भएको छ, गीतको रेकर्डिङ कामहरू भइरहेछ।
फाइनल भयो झिङ्गे दाउ 2मा।
साउन्ड पुग्छ भन्दा धेरै भयो क्या,
हजुर हजुर। पुरानै कलाकार त हुनुहुन्छ, अझ बढी नयाँ देखिन।
पुरै भन्छु नि। झिङ्गे दाउको काम द्रुत गतिमा भइरहेछ, कलाकारहरूलाई अनुबन्ध गर्ने काम भइरहेछ, लोकेसनहरू हेर्ने काम भइरहेछ।
हजुर।
अब पुरानो विषयवस्तु भएको त्यसको प्रप्सहरूको तयारीहरू कति बनाउनु पर्ने, अलिक पुरानै किसिमको सेटहरूको तयारीको लागि प्लानहरू भइरहेछ, गीत रेकर्डिङ भइरहेछ, भोलि पनि एउटा गीत छ होइन। र कलाकारहरूको हकमा र इन्टायर टिमको हकमा रिपिट पुरानै छन् र त्यसकै कन्टिन्युटी पनि हो चलचित्र, म त्यो खुला गर्न चाहन्छु। साथसाथै केही नयाँ कलाकारहरू पनि मैले राख्ने जमर्को गरेको छु, प्रयास छु र कुराहरू भइरहेछ। अब भएपछि सार्वजनिक रूपमा म सार्वजनिक गरिहाल्छु।
फेरि पनि हामीले आँचल शर्मा र केकी अधिकारीको त्यो झगडा कपाल भुताला भुताल देख्न पाउँछौँ कि पाउँदैनौँ?
त्यो त सस्पेन्स छ, हेरेपछि थाहा हुन्छ।